Hello guys, welcome back to my new another video. के छ साथीहरू, I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ गाइजहरू हैन। धेरै दिन भयो भिडियो बनाउन पनि नपाएको। आज अब हिजो साँझदेखि पानी परेर अलिकति मौसम भने एकदमै खुलेको छ, निलो आकाश चाहिँ निलो पनि देखिएको छ हैन। पछाडि ब्याकग्राउन्ड एकदम मौसम खुलेको छ, फुलहरू यस्तो यस्तो स्पेसल तरिकाले फुलेका छन्, हामी देख्न सक्छौँ।
ओ ब्युटिफुल
लाइक ब्युटिफुल, कति ब्युटिफुल छ, कति ओ ब्युटी
ब्युटिफुल, वाउ ब्युटी।
एकदमै छ। बुटोलमा एकदमै गर्मी पनि छ हैन। यो जुन हामी अहिले चाहिँ यो भैरवा सिद्धार्थ राजमार्ग अन्तर्गतको यो बुटोल भैरवा सडक खण्डमा छौँ। साइड साइडमा फुल फुलेर एकै निकै रमाइलो भएको छ। त्यही माथि यहाँ साँझ पानी आइसकेपछि मौसम पनि खुलेको छ हैन, प्रदूषण हटेको छ, हरियाली देखिएको छ, साइड साइडमा हरियाली पनि देखिएको छ। यो सँग तिलोत्तमा नगरपालिका हो, हरियाली छ, एकदम सुन्दर छ कि जो झन् जोइकुटीदेखि तल आइसकेपछि एकदमै सुन्दर ठाउँ छ कि यो। अन्त हिजो पानी आएपछि त बाटो पनि क्लियर भयो, यहाँ बाटोको धुलोभरि उडाइदिएर सेतो देखिएको छ, लाइनिङहरू पनि होइन, लाइनिङहरू पनि एकदम क्लियर देखिएको छ, मौसम पनि एकदम क्लियर छ, स्पेसल देखिएको छ। फुलहरू फुलिरहेको साइड साइडमा बोटहरू, हरियाली बोटहरू सबै एकदम राम्रो छ कि रमाइलो छ। यो चाहिँ मणिग्राम चोकमा आयो होइन, त्यहाँ ट्राफिक लाइट हुन्थ्यो, अहिले लाइट साइट बन्द गरेर बसेको रहेछ। कति हरियो छ यहाँबाट भने तिलोत्तमा नगर भ्याइयो। अब चाहिँ अम्सतिया गाउँपालिका आयो। नगरपालिकाबाट हामी लुम्बिनी रोड हुँदै गयो जानेछौँ। सिद्धार्थ नगरपालिकामा आइसकेको छ। यो अहिले भने यो सिद्धार्थ नगरपालिकाको भैरहवा भन्ने ठाउँमा आइपुगेका छौँ।
भइरहेको
हामी यहाँबाट लेफ्ट लाग्छौँ होइन, लेफ्ट लाग्छौँ। यहाँबाट सिधै गयो भने हामी यो बेलैया अथवा सुनौली पुग्छौँ होइन। हामी यहाँबाट चाहिँ यो लुम्बिनी रोडबाट लेफ्ट लाग्दैछौँ गाइजहरू।
ल
यो चाहिँ बुद्ध चोक, त्यो लुम्बिनीको गेट भयो होइन, पारि हामी देखेका छौँ, देख्दछौँ होइन। यहाँबाट अब सिधै गयो भने लुम्बिनी तौलिया पुगिन्छ, सिधै तौलिया पुगिन्छ। ए के हो यहाँ त खनेर भत्काएर रहेछ त, यहाँ त पुरा भत्काएर रोलर चापिराखेर यहाँ त्यहाँ फेरि भत्काउँदैछ, त्यहाँ खन्दैछ।